नमस्कार। संसारमा गरिने हरेक कर्मको लक्ष्य भनेको स्वबन्धन र सांसारिक बन्धनबाट मुक्त हुनु हो। अझ त्यसमा पनि धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू जे जति गरिन्छन् त्यसको उपलब्धि भनेको संसारमा सुख प्राप्त गर्नु, आनन्द प्राप्त गर्नु, चित्तलाई शान्ति गर्नु हो। अझ त्यसमाथि पनि तपाईले धार्मिक कार्य गर्दै हुनुहुन्छ, अझ तपाईले कर्मकाण्डको कार्य गर्दै हुनुहुन्छ भने त्यसमा त अझ शुद्धता हुनुपर्छ। तसर्थ त्यो शुद्धिकरणको लागि जीवनमा तपाईले उच्चतम उपलब्धि हासिल गर्नको लागि त्यस्ता कर्महरूबाट कसरी हामीले असल पुरोहित, पण्डित, इमाम र पादरी छान्ने त, यस बारेमा म तपाईहरूलाई थोरै छलफल गर्न चाहन्छु। मेरो आफ्नो जीवनको भोगाई र यो शिक्षाको प्रतिफल अनुसार नै म आज यो तपाईहरूलाई यो सन्देश दिन गइरहेको छु। सबैभन्दा पहिला आउनुहोस्, यदि तपाईँ हिन्दू सनातन धर्मी हुनुहुन्छ र तपाईले असल पण्डित र पुरोहित खोजिरहनु भएको छ भने सबैभन्दा पहिला तपाईले त्यो पण्डितले कति ठुलो धोती लाएको छ, टीका र टुपी छ भन्दा पनि, उसको आभूषण र पोसाक कस्तो छ भन्दा पनि सबैभन्दा ठुलो कुरो उसको आचरण हो। यदि उसको आचरण छैन भने जतिसुकै उसले पीएचडी, आचार्य अथवा जतिसुकै कण्ठस्थ मन्त्र भए पनि, जति विधि विधानपूर्वक गर्छ भने पनि यदि आचरण छैन भनेदेखि त्यो आचरण, गलत आचरणको प्रतिफल यजमानले पनि भोग्नुपर्छ। जब तपाईले स्वचित्तले, आत्मचित्तले एउटा निवृत्त भएर आनन्दले तपाईले पुरोहितलाई दान गर्नुहुन्छ, तपाईले खाद्यान्न दिनुहुन्छ, तर उसले घरमा गएर मांसजन्य मांस भक्षण गरेर त्योसँग उसले खाइदिन्छ भनेदेखि त्यसको पाप तपाईलाई पनि बिहोर्नु पर्ने हुन्छ, त्यसको नसिहत तपाईले पनि बिहोर्नु पर्ने हुन्छ। यदि तपाईले दिएको दानले उसले कहीँ गएर मदिरा खान्छ भने, अझ तपाईले दिएको दानले अरू कुनै तामस भोजन गर्छ भने त्यो भोजनबाट आउने नराम्रो असर छ, त्यो नराम्रो असरले परिवार र समाजलाई दिने नकारात्मक भाव छ, त्यो भावको भागीदार तपाईँ पनि बन्नुहुन्छ। तसर्थ सबैभन्दा पहिला हामीले पुरोहित, पण्डित, इमाम, पादरी खोज्दा सात्विक भोजन गर्ने, अर्थात् तपाईँको राम्रो आचरण भएको, तामस भोजन नगर्ने र राम्रो चरित्र भएको र व्यभिचार नगर्ने त्यस्तो असल व्यक्तिलाई छान्नुपर्ने हुन्छ। तपाईँलाई लाग्न सक्ला त्यस्तो त कहाँ पाउनु भनेर, अवश्य पाइन्छ। संसारमा केवल खराब मान्छेहरू मात्रै छैनन्, असल मात्रै पनि छैनन्, सबै मिलेर नै संसार बनेको छ। तसर्थ तपाईँले कुनै पनि पण्डित छान्नु पर्यो भनेदेखि त्यो पण्डित पहिला शाकाहारी हो कि होइन भनेर तपाईँले अप्रत्यक्ष रूपमा परीक्षण गर्न सक्नुहुन्छ। कुनै विश्वविद्यालयले सर्टिफिकेट दिएको होला, कुनै संस्थाले, धार्मिक संस्थाले उहाँलाई कृत्य गर्ने अधिकार दिएको होला, तर यो ब्रह्मको, यो समाजको नियमले, यो लाखौं लाख वर्षदेखि चल्दै आएको सनातन नियमले भन्छ, जो आचरणबाट हीन छ त्यस्ता व्यक्तिलाई पूजनीय ठानेर तपाईँले दान कुनै पनि सहयोग गर्नुभयो भने त्यसको नतिजा तपाईँले पनि भोग्नुपर्छ। तसर्थ सबैभन्दा पहिलो भनेको पण्डित पुरोहितको पहिलो एउटा विशेषता असल पुरोहितको भनेको शाकाहार हो। यदि तपाईँले भन्नुहोला ऊ त शाकाहारी हो, घरमा उसका छोराछोरी श्रीमान श्रीमती मात्रै हुन्, के अरे बुहारी छोराछोरी घरका परिवारका सदस्य मात्रै हुन् मांसाहारी भन्नुहुन्छ भने तपाईँले दिएको दान उनीहरूको पेटमा पर्छ। तपाईँले अहिंसा परमो धर्म भन्दै शान्ति ही शान्ति भनेर रटेको मन्त्रबाट दिएको दान त्यहाँ गएर कसैको हत्या भएको सिनोमा गएर त्यो भात मुछेर, त्यो खाद्यान्न मुछेर कसैले खाइदिन्छ भने त्यसको भागीदार तपाईँ बन्नुपर्ने हुन्छ। तसर्थ हामी पनि असलतालाई, असल संसारमा असल व्यक्तिहरूलाई प्रोत्साहन गर्नको लागि हामी एक एक भएर जिम्मेवार भएर रहनुपर्छ। हामी पनि त्यत्तिकै जिम्मेवार छौँ। त्यसै गरेर कतिपय देखिन्छ कि चिया, चुरोट तथा तम्बाखु अन्य कुराको नसामा परेका मान्छेहरू र तपाईँको त्यो कर्मकाण्डको लागि तपाईँको घरमा कर्म आउँदाखेरि उसको लक्ष्य नै तपाईँले दिएको कतिखेर कति दान दिनुहुन्छ र तब म चाहिँ त्यस्ता कुराहरू गरौँला भनेर आफ्नो चित्तको शान्तिको लागि काम गर्छ। तपाईँको पितृको शान्तिको लागि, तपाईँको पूजाको लागि, तपाईँको निष्ठालाई सफल पार्नको लागि होइन, आफ्नो चित्त र आफ्नो कामना वासना पूर्तिको लागि त्यसरी कर्म गर्छ भने त्यो पनि तपाईँको भागीदार तपाईँले बन्नुहुनेछ। र अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरो कसरी परीक्षण गर्न सकिन्छ त, कसरी नराम्रो नभनिकन, तपाईँको कठोर वचन नबोलिकन त्यस्ता व्यक्तिहरूलाई चिन्न सकिन्छ त? अवश्य चिन्न सकिन्छ। हेर्नुहोस्, अवश्य चिन्न सकिन्छ। तपाईँले सबैभन्दा पहिला बोल्न सक्नुहुन्छ कि पण्डितजी, ए गुरुजी, मलाई शाकाहारी बन्न मन छ, मलाई सिकाइदिनुहोस् न, मलाई जाँड रक्सी चुरोट तामस भोजन छोड्न मन छ, सिकाइदिनुहोस् न भन्नुहोस्। यदि ऊ आफै सेवन गरिरहेको मान्छे छ भने तपाईँले अनुहारबाटै थाहा पाउनुहुन्छ र उसले जवाफबाटै थाहा पाउनुहुन्छ। केही छैन, कहिलेकाहीँ खाए हुन्छ भन्न सक्छ, केही छैन, यसले केही गर्दैन भन्न सक्छ र तपाईँले परीक्षणको लागि यसरी सोध्न सक्नुहुन्छ।
दोस्रो कुरा देवी भागवतमा एउटा कुरा भनिएको छ, म देखाउँछु तपाईँलाई। देवी भागवतमा भनिएको छ, जसले सन्ध्या बन्दन गर्दैन, सन्ध्या बन्दन हीन ब्राह्मण पातक सरह हो। सन्ध्या एन न विज्ञाता सन्ध्या एनानुपासिता जीवमानो भवेत् क्षुद्रो मृत स्वाचाभिजायते। सन्ध्याहीनो शुचिर्नित्यमनर्ह सर्वकर्मसु स यदन्तु कुरुते कर्म न तस्य फलद भावेत् भनेर देवी भागवत 11औं स्कन्ध 16औं अध्याय 7औं श्लोकमा भनेको छ। यसको अर्थ के छ भनेदेखि तपाईँले यदि कोही सन्ध्याहीन छ, अर्थात् बिहान बेलुका जुन त्रिकाल सन्ध्या गर्दैन, जसरी सूर्य उदाउँदाखेरि र त्यस्तै गरेर सूर्य मध्यमा पुग्दाखेरि र सूर्य अस्ताउँदाखेरि सूर्यको जुन प्रभाव छ त्यो प्रभावले हामीले महाचेतनालाई बढाउन सक्छौँ। मान्छेको हरेक शक्ति भनेकै 6-6 घन्टामा घट्दै जान्छ र यस्तो विज्ञान सम्मत तरिकाले उपनयन चूडाकर्म गराउँदाखेरि र उसलाई चाहिँ यो कर्म दिइन्छ। तब हामी कोही एउटा विश्वकर्मा शुद्ध सात्विक परिवार शुद्ध सात्विक छ भने ऊ चाहिँ पण्डित नहुने, तर तामस भोजन रक्सी मांस मदिरा खाइरहने बाहुन पनि बाहुनै भइरहने, यो कदापि यो प्रकृतिको नियम अनुसार उचित हुन सक्दैन। तसर्थ सबैभन्दा पहिला तपाईँले यो सन्ध्या बन्दन गर्छन् कि गर्दैनन् हाम्रो पुरोहित, र त्यस्तो गर्दैनन् भने उनलाई स्वीकार गर्नु पक्कै पनि उचित हुने छैन। उनीबाट भएका कर्महरू व्यर्थ छन्। त्यसैले संसारमा धेरै कर्महरू लोभले, लालचले, झारो टार्ने र औपचारिक तरिकाले गर्दाखेरि हाम्रा कामना र हाम्रा सत्कर्महरू चाहिँ असफल भइरहेका छन्। तसर्थ तपाईँले सोध्न सक्नुहुन्छ, परीक्षण कसरी गर्ने, मलाई सन्ध्या बन्दन गर्न मन छ, सिकाइदिनुहोस् न भनेर भन्न सकिन्छ। जो ब्राह्मणले बिहानै उठेर 48वटा मुद्रा सन्ध्या बन्दनको नगरिकन हिँड्छ भने ऊ ब्राह्मणै हुँदैन। जबकि जजमानको 4-5वटा ठाउँमा श्राद्ध गर्नु छ, पूजा गर्नु छ भन्दै बिहान जुरुक्क उठ्दै चुरोट तान्दै जान्छ, हतार हतार जान्छ र उसलाई के हो सन्ध्या बन्दन, यो क्या हो, तप क्या हो, रोगलाई कसरी निको पार्ने भन्दै हिँड्छ भने त्यो पनि असल पुरोहित बन्न सक्दैन। पतञ्जलिले भनेका छन्, एउटा असल मान्छेले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा दैनिक नित्य साधना गर्नुपर्छ। अझ पण्डित ब्राह्मण समाजको अगुवा भन्छ भने उसले त नित्य निरन्तर गरेकै हुनुपर्छ। उसको समय हजार काम छोडेर पनि नित्य सन्ध्या बन्दनमा गएको हुनुपर्छ। जनक राजाले घर जल्दा पनि आफ्नो सन्ध्या बन्दन नछोडेको, एक दिन पनि नटुटाएको उदाहरण हामीले अष्टावक्र गीतामा पढ्न पाइन्छ। कथम ज्ञानम वाप्नोति कथम मुक्तिर्भविष्यति भन्दै उनले सवाल सोधेका थिए। जनक राजालाई जुन शिक्षा दिएका थिए अष्टावक्रले, जो मनको शुद्धिकरण नै सबभन्दा ठुलो शुद्धिकरण हो। तसर्थ हामीले व्यक्ति को भन्दा पनि आचरण कस्तो छ भनेर हामीले जान्न सकिन्छ। पण्डित को हो भन्दाखेरि चातुर्वर्णमया सृष्टम गुणकर्म विभागश तस्य कर्ता रमबिमम विद्य कर्ता रमबियम भनेर भागवत गीताको चौथो अध्यायको 13औं श्लोकमा भनिएको छ भने, त्यस्तै गरेर भागवत गीताको 5औं अध्यायको 18औं श्लोकमा विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन, जसले आचरणले कुत्ता गाई चाण्डल स्त्री सबैलाई समान देख्छ र जन्मको आधारमा होइन कर्मको आधारमा कोही अब्बल व्यवहार अब्बल आचरण छ भने त्यो मात्रै ब्राह्मण हो, पुरोहित हो, पण्डित हो भनेर किटान गरेको छ। जसले भागवत गीता मान्नुहुन्छ, कृष्णको वाक्य मान्नुहुन्छ भनेदेखि तपाईँको समाजमा पनि यदि अन्त काम नपाएर दुई चारवटा मन्त्र कण्ठ गर्दै धोती र टोपीमा सजिएर कोही तपाईँलाई छलकार गर्दै हिँड्छ भने तपाईँको कमजोरीको, तपाईँको यस सम्बन्धी ज्ञानको कमजोरीको फाइदा उठाउने ढोङ्गी हो, ठग हो, छली हो भनेर तपाईँले जान्न सक्नुहुन्छ। र तपाईँले गरेका सम्पूर्ण कर्म त व्यर्थ हुन्छन् नै, तपाईँ बन्धनमा पर्नुभयो र तपाईँले अरूलाई पनि बन्धनमा पार्नलाई त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गरेर तपाईँ आफू ठगिनुभयो र अरूलाई पनि ठग्नको लागि माध्यम बन्नुभएको छ। तसर्थ तपाईँ हामीले त्यस्ता पुरोहितलाई देख्न साथ हाम्रो गुरुले भन्नुहुन्थ्यो, बडे धोते बडे पोते माथमे पगडी पडे अक्षरस्थ गतिर्नास्ति लन्ठु राम नमस्तुते, मनमने भनेर तपाईँले नमस्कार गरेर बाई बाई गरिदिनुहोस्। र तपाईँले असल व्यक्ति किन छैन समाजमा, राम्रो अध्ययन गरेको, राम्रो आचरण गरेको, सात्विकतालाई अपनाएको, योग ध्यान तपमा जुटेको त्यस्तो व्यक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जाति पाति नपुछे कोही हरिका भजे तो हरिका होई, जन्मले र तपाईँको गोत्रले थरले हुँदैन, कर्मले र आचरणले ब्राह्मण बन्छ। जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते, संस्कारले मात्रै मान्छे उचाइमा पुग्छ, जन्मले होइन। यदि डाक्टरको छोरो नपक्रिकन डाक्टर बन्न सक्दैन, त्यस्तै पण्डितको छोरो नि पण्डितको आचरण व्यवहार जुन शास्त्रले निर्दिष्ट गरेको कुरा, समाजले अनुमोदन गरेको कुरालाई पालन नगरिकन उनले चाहिँ पण्डित भन्छ भने त्यो मिथ्या हो, ढोङ्गी हो, भ्रम हो। अझ विदेशमा त अझ जोगिनु होला, विदेशमा थोरै मान्छे छन्, धेरै नेपाली छन् र केही दुई चारवटा मन्त्र जानेर र क्लिनिङ गर्न अथवा अरू कुनै व्यवसाय पेसा गर्न गाह्रो भएपछि पण्डितै बन्न फाइदा रहेछ भनेर धेरै मान्छेहरूले गरिरहेको पनि देख्न सकिन्छ। र उनीहरूको आचरण हेरियो भनेदेखि उनीहरूको घरमा गएर व्यवहार हेर्नु हो भने तपाईँको फ्रिजमा, उहाँहरूको फ्रिजमा, उहाँहरूको रासन पानीमा त्यो एउटा तामस भोजन अझ पनि छुट्न सकेको छैन। तसर्थ एउटा बाहिर देखावटीको रूपमा पण्डित्य एउटा पेसाको रूपमा अन्त काम नपाएर र एउटा जिजीविकाको लागि पण्डित्य गर्नेहरूलाई हामीले प्रश्रय गर्नु भनेको हाम्रो संस्कार संस्कृति माथिकै एउटा ठुलो प्रहार हो। तसर्थ असल व्यक्तित्व र असल श्रद्धा र असल आचरणमा झुकेको, सात्विकता भएको, योग ध्यान तपमा दैनिक तल्लीन रत रहने त्यस्तो व्यक्ति र पुरको हित गर्ने नै पुरोहित हो। त्यस्तै गरेर कुरानमा भनिएको छ को हो त इमाम भनेर। इमाम भनेको छ कि जो चाहिँ कुरानलाई राम्रोसँग पढेको र कुरानलाई राम्रोसँग पढिकन पनि त्यसलाई व्यवहारमा ल्याउन सक्ने र झुटा नबोल्ने सत्य आचरण गर्ने भनेर चाहिँ मोहम्मदले भन्नुभएको छ। इमामहरू मैले पुरोहित मात्र होइन, इमामहरूमा पनि जब शुद्ध आचरण छैन भने उनीसँगै प्रार्थना गर्दाखेरि उनले भनेका आशीर्वाद र दिव्य मन्त्रहरू अथवा दिव्य प्रार्थनाहरूले त्यसले फलदायी हुँदैनन्। त्यस्तै र पास्टर तपाईँले बाइबलमा हेर्नु भने बाइबलमा भनेको छ स्पिरिचुअल्ली इन्लाइटेड, त्यो स्पिरिचुअल्ली इन्करेज गर्ने खालको अथवा स्पिरिचुअल्ली तपाईँको इनडेप्थमा पुगेर तपाईँलाई इन्करेज गर्ने खालको त्यस्तो व्यक्ति जसले तपाईँ भित्रको हृदयलाई सुख अनुभूति दिलाउँछ भनेर म्याथ्यूको भर्सनलाई तपाईँले हेर्न सक्नुहुन्छ बाइबलमा। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जुनसुकै धर्म पेसा वर्गका भए पनि तपाईँ हाम्रो कर्तव्य भनेको जसरी अरू पेसाको लागि लाइसेन्स र असल मान्छे चाहिन्छ, प्लम्बरलाई प्लम्बरको लाइसेन्स चाहिन्छ अनि मात्रै प्लम्बरलाई विश्वास गरिन्छ। हामी जसरी टायल लाउनेलाई, गारो लाउनेलाई उसको लाइसेन्स चाहिन्छ, सिप चाहिन्छ, त्यस्तै र पण्डित इमाम पुरोहित हुनको लागि पनि तपाईँले बाहिरी वातावरण आवरण हेरेर होइन, उसभित्रको आचरण नै उसको लाइसेन्स हो। र अरू पेसाको त बरु सर्टिफिकेट किनेर पनि ल्याउन सकेर काम चलाउन सकिएला, तर यो भनेको संवेदनशील हो। तपाईँको एउटा चेतना आस्थालाई डोर्याउने समाजका अगुवाहरू हुन्। त्यस्ता अगुवाहरू जो व्यभिचारी छ, दुराचारी छ, त्यस्ता व्यक्तिहरू भन्दा तपाईँले असल व्यक्ति छान्न सक्नुहुनेछ। छान्न सक्नु भएन भने त्यस्तो व्यक्तिहरूलाई दान र समर्पण गर्नुभन्दा बरु एउटा गरिबलाई, निमुखालाई, असहायलाई र तपाईँको सहयोगविहीन मान्छेलाई र साधारण मान्छेलाई दिन सक्नुहुन्छ। र तपाईँले धेरै पढेको र सर्टिफिकेट प्राप्त गरेको र मुखाग्री ओठमा धेरै शब्द र शास्त्र जानेको तर आचरण बिग्रिएको मान्छेलाई दान दिनुभन्दा एउटा साधारण बाटोमा बसेको सोझो सहयोगीलाई, भलाद्मीलाई दिनुभयो भने, एउटा कमजोर आर्थिक अवस्था भएकोलाई सहयोग गर्नुभयो, दान दिनुभयो भने तपाईँको पितृ, तपाईँको कर्म, तपाईँको समय शुद्धिकरण हुन्छ। तसर्थ समाजमा यसको ठगी दिन दिनादिन बढिरहेको छ र यो सामान्य रूपमा तपाईँ हामीले शुद्ध कर्मबाट शुद्ध लाभ लिनु नै अहिलेको कर्तव्य। एउटा मान्छे आध्यात्मिक बन्नु भनेको उसले मन, वचन र कर्मले शुद्धिकरण ल्याउनुपर्छ। त्यो शुद्धिकरणको लागि जन जनमा यो आवाज पुग्योस् भनेर नै हामीले यो सामग्री तयार पारेका हौँ। तसर्थ तपाईँले पनि आजबाट सन्ध्या वन्दन गर्ने, शुद्ध साकार, पारिवारिक पृष्ठभूमिमा उसको एउटा तामस भोजन नगर्ने, राम्रो आचरण भएको व्यक्ति भले जुनसुकै जात होस्, जाति भन्ने हुँदैन। आत्मवत सर्वभूतेषु य पश्यति सपण्डितः। कुनै पनि जात जातिको मान्छे ब्राह्मण र पुरोहित बन्न सक्छ यदि उसले ब्रह्म साधना गरेको छ भने। तर आचरणमा छैन भने बाहुन भन्दैमा पराजुली, सापकोटा अथवा न्यौपाने, आचार्य जे थर भए पनि अथवा जे भए पनि ऊ पुरोहित बन्न र पण्डित बन्न योग्य हुँदैन। यो मैले मात्रै भनेको होइन, म त माध्यम हुँ। तपाईँको श्रीकृष्ण भगवानलाई मान्नुहुन्छ भनेदेखि उहाँकै आवाजलाई, मोहम्मदलाई मान्नुहुन्छ भने मोहम्मदकै आवाजलाई, जिजसलाई मान्नुहुन्छ, अरू कसैलाई मान्नुहुन्छ उहाँहरूकै आवाजलाई शास्त्रमा गहिरेर यसरी अध्ययन गर्नुहोस्। मान्छेहरूले अरूको नाम लिएर, धर्मको नाम लिएर कसरी ठगिरहेका छन्, कसरी उनीहरूले कलुषण फैलाइरहेका छन्, यदि हामीले यो कुरा जान्न सकिएन भनेदेखि घर घरमा पुगेर तपाईँहरूको मन मनलाई छुने यी मान्छेहरूले नै समाजमा विग्रह, वितण्डा र विभाजन लिएर आउन सक्छन्। तसर्थ असल व्यक्तिको खोजीमा तपाईँ हाम्रो पनि ठुलो हात रहने गर्छ। धार्मिक सङ्घ संस्थाहरू पनि यसप्रति सजग रहनु त पर्छ नै, सरकार पनि सजग रहनुपर्छ र यस सम्बन्धी शिक्षालाई लिएर हामीले समाजलाई विभेदरहित, भेदरहित र शुद्ध कर्म, एउटा आस्तिक र स्वाभिमान र निश्चिन्त शान्ति प्रिय समाज निर्माण गर्न सक्छौँ। हवस् त, धन्यवाद।